दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा तपाईँ हेर्दै आउनु भएको छ। हामी समसामयिक विषयमाथि छलफल, बहस, कुराकानी गर्छौँ। सम्बन्धित अथवा सरोकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग संवादको श्रृङ्खला साप्ताहिक रूपमा तपाईँ हेर्दै आउनु भएको छ। जाजरकोटमा भूकम्प गएपछि त्यसबाट उत्पन्न परिस्थितिको सामना अहिले देशले गरिरहेको छ। सरकार राहत र उद्धारमा केन्द्रित छ। सरकारका संयन्त्रहरू निकै व्यस्त भएका छन् अहिले जाजरकोट र रुकुम पश्चिमका क्षेत्रहरूमा। कतिपय व्यक्तिहरूको गुनासो छ समयमा राहत र उद्धारको अनुभूति गर्न पाएनौँ भन्ने, त्यो एउटा पाटो भयो। आज हामी प्राविधिक पक्षको विश्लेषणात्मक कुराकानी गर्नेछौँ। हामीसँग आज भूकम्पलाई नजिकबाट हेर्ने, अनुसन्धान गर्ने केन्द्र रहेको छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र। त्यसका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीज्यूसँग हामी त्यसको प्राविधिक पाटो, हाम्रा कमजोरीहरू र हामीले अब फेरि भूकम्प आयो भने त्यसबाट उत्पन्न हुन सक्ने क्षतिलाई अहिले नै न्यूनीकरण गर्नका लागि कस्ता खालका स्ट्रक्चरल डेभलपमेन्टमा जोड दिनुपर्छ भन्ने कुराहरू चाहिँ आज हामी केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। अर्को समाचारहरूले पनि केही मान्छेहरूमा त्रास उत्पन्न गरिराखेको छ, यसको प्राविधिक पाटो चाहिँ के हुन्छ, यी विषयहरू पनि आजको संवादका केन्द्रमा रहनेछन्। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? जाजरकोट पुग्नुभयो, ठ्याक्कै भूकम्प गएपछि तत्काल तपाईँहरूको संयन्त्रहरू त्यहाँ परिचालन भयो। तपाईँले देख्नु भएको जाजरकोट भूकम्प पछिको, त्यहाँबाट सुरु गरौँ, के पाउनुभयो तपाईँले?
पुराना घरहरू एक नयाँ नै भए पनि ढुङ्गा र माटोबाट बनाइएका भवनहरू जुन चाहिँ पुरानादेखि अहिलेसम्म पनि बनाउने प्र्याक्टिस चाहिँ त्यहाँ भएको चाहिँ देखियो होइन। त्यस्ता भवनहरू चाहिँ जाने बित्तिकै चाहिँ हामी देख्न सक्ने अवस्था चाहिँ त्यहाँ थियो।
अब प्राविधिक पक्षको विश्लेषण गरौँ न। जस्तो कतिपय अहिले सामाजिक सञ्जालहरूमा, समाचारहरूमा चाहिँ कस्तो खालको कुराहरू आइराखेको छ भने भूकम्प चाहिँ पश्चिम नेपाल भूकम्पको जोखिममा छ भनिएको छ। खास गरी निकै लामो समय भइसक्यो यहाँ धेरै चाहिँ शक्तिशाली भूकम्प गएको छैन, जसका कारणले गर्दा चाहिँ ठुलो जोखिमको सामना चाहिँ हामीले गर्नुपर्छ, त्यसको तयारी गरिराखौँ भन्ने खालका एउटा खालको समाचार आइराखेको छ।
अब एक नम्बर चाहिँ भूकम्प चाहिँ के हो र कहिले आउँछ के गर्छ भन्ने प्रश्न चाहिँ कुरो सबैको मनमा चाहिँ आउने हुँदाखेरि चाहिँ भूकम्प भन्ने कुरा अहिलेसम्मको प्रविधिले, अहिलेसम्मको अध्ययन अनुसन्धानले देखाए अनुसार अथवा चाहिँ हामीले थाहा पाए अनुसार चाहिँ यो दिनमा यो समयमा यो म्याग्निच्युडको भूकम्प आउँछ भन्ने कुराको चाहिँ पत्ता लाग्दैन अहिलेसम्म चाहिँ, कसैले पनि भन्न सक्दैन, थाहा पाउँदैन। त्यसले गर्दाखेरि जति पनि कुरा अब चाहिँ निकट भविष्यमा अथवा भोलि अथवा चाहिँ यो वर्ष अथवा चाहिँ यति समयमा यो बजे जान्छ भन्ने चाहिँ कसैले भन्छ भने त्यो चाहिँ नितान्त चाहिँ गलत कुरा हो, त्यो त्यसमा सत्यता छैन। अब कहिले चाहिँ कसैले भनिदिएर मिल्दैछ जान्छ कि जान्न भन्दाखेरि चाहिँ जान्छ भन्ने बेला गइदिएछ भने मिलेको भयो, काकताली परेको भयो होइन। तर चाहिँ यो थाहा हुने कुरो होइन, भोलि कहिले जान्छ भन्ने कुरो थाहा हुने कुरो होइन। फेरि अर्को कुरा के छ भन्दाखेरि हामीले कति बिर्सिनु नहुने कुरा, हामी यस्तो ठाउँमा छौँ, नेपाल अब हिमालय सबैमा भनौँ, अहिले चाहिँ नेपालको कुरा गरौँ। हामी चाहिँ नेपालमा भूकम्पीय जोखिममा हामी छौँ भन्ने कुरो सबैले थाहा पाएको छौँ। त्यो भनेको हामी पहिला पनि थियौँ, अहिले मात्रै भएको होइन।
500 वर्ष अगाडिदेखि गएको छैन भने पनि
500 होइन, हजारौँ वर्षदेखि चाहिँ हामी थियौँ, त्यसपछि अहिले पनि छौँ, भविष्यमा पनि रहन्छौँ। भूकम्प जोखिमबाट चाहिँ हामी चाहिँ जाँदैनौँ। पश्चिम नेपालकै कुरा गर्दाखेरि चाहिँ 500 वर्ष अहिले भर्खर भन्नुभयो, 500 वर्षभन्दा अगाडिदेखि चाहिँ पछिदेखि गएको छैन भूकम्प भन्ने चाहिँ त्यो सत्य कुरा हो त्यो चाहिँ होइन। भने 500 वर्ष भनेको समय हामीले सम्झ्यौँ, हाम्रो त 5-6 पुस्ता त यसमा बित्यो नि त, 5-6 पुस्ता गइसक्यो होइन। भने 5-6 पुस्ताले त भूकम्प यहाँ जाँदो रहन्छ भन्ने भयो नि त उनको लागि त। तर त्यसको अर्थ यो होइन कि हामी भूकम्प जोखिममा छैनौँ भन्ने कुरा चाहिँ होइन। जुन कुरा अहिले गएको एउटा मझौला खालको जुन जाजरकोटमा भूकम्प गयो त्यसले पनि हामीलाई देखाइदियो, हामीलाई पनि होइन, त्यो देखाइदियो। त्यसले गर्दाखेरि भूकम्प चाहिँ यहाँ जहिले पनि जान सक्ने चाहिँ नेपालमा पश्चिम नेपाल, मध्य नेपाल, पूर्वी नेपाल, पुरै नेपालमा जहिले पनि जान सक्छ।
पुरै नेपाल हिमालय क्षेत्रभरि
जस्तो अब पूर्वको कुरा हामीले पश्चिममा मात्रै यो जोखिम भन्ने होइन, पूर्वमा पनि हामीले थाहा पाएअनुसार चाहिँ 1255मा चाहिँ एउटा भूकम्प गएको थियो भन्ने, जुन चाहिँ अभय मल्ल राजा मरेर गएको थियो भन्ने होइन, मरे त्यतिखेर भन्ने चाहिँ भूकम्प गएको थियो भने त्यसको कति वर्षपछि अर्को भूकम्प गयो त्यति ठुलो भूकम्प भन्दाखेरि चाहिँ झन्डै 650 वर्षपछि होइन 90 सालको भूकम्प चाहिँ गयो। भने त्यो बिचमा 600 वर्षभन्दा बढी त चाहिँ भूकम्प गएन नि त फेरि, भने अवस्था चाहिँ त्यो हो। भने अर्को कुरा चाहिँ जति ठुलो भूकम्प हुन्छ त्यो भूकम्प जानलाई चाहिँ त्यति लामो समय चाहिन्छ, त्यति धेरै शक्ति चाहिँ जम्मा हुनु पर्यो। अहिले हामी भूकम्प कसरी जान्छ भन्ने करिब करिब हामी थाहा पाइसकेका छौँ होइन। भूकम्प शक्ति जम्मा हुन्छ, त्यो शक्ति चाहिँ भूकम्प शक्ति भूकम्प गएर चाहिँ जाने हो त्यसले चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो कहिले जान्छ भन्ने कुरा चाहिँ नहुने। अब अर्को कुरा जति भूकम्प सानो भयो त्यो त्यति छिटो दोहोरिन्छ, छिटो आउने सम्भावना बढी हुन्छ।
भनेको मतलब मैले कहाँ भन्न खोजेको भन्दाखेरि भूकम्प चाहिँ कहिले कहिले जान्छ भनेर भनिदिनै पर्दैन, तपाईँ हामीले कुरा गर्दा गर्दै भूकम्प गइरहेको छ क्या। र मापन गर्ने खालको भूकम्प पनि अहिले हाम्रो चाहिँ जुन सञ्जाल छ होइन देशको, त्यो सञ्जालले मापन गर्ने सञ्जालले पनि मापन गर्ने खालको भूकम्प पनि दैनिक 10वटा जस्तो चाहिँ गइरहेको हुन्छ। अहिले केही नभए अहिले होइन, अहिले नभएको अवस्थामा पनि यो ठुलो भूकम्प नगएर प्रकम्प नगएको बेला पनि दैनिक 10वटाको दरले चाहिँ करिब भूकम्प चाहिँ रेकर्ड भइरहेको रेकर्ड भइरहेको हुन्छ।
त्यो रेकर्ड छ, Okay okay.
प्रत्येक दिन चाहिँ नेपालभित्र भूकम्प गइरहेको हुन्छ। त्यसले गर्दा कसैले भूकम्प जान्छ भनिदिनु परेन नि त। जस्तो अहिले त तपाईँको 400 भन्दा बढी भूकम्प गइसक्यो नि त, यो अस्ति शुक्रबारदेखि होइन आजसम्म चाहिँ त्यो परकम्प नै 400 भन्दा बढी गइसक्यो। यो अलग पाटो भयो, धेरै गइसक्यो भने 400 जानलाई कुन समयमा जान पर्ला भनेर कसैले भनिदिनु परेन नि त। भनेको समयभन्दा चाहिँ प्रत्येक समयमा भूकम्प गइरहेका छन् होइन। हो, त्यसले गर्दाखेरि चाहिँ भूकम्पको भविष्यवाणी आजसम्म चाहिँ गर्न सकिँदैन, नगरौँ होइन, गर्न सकिँदैन। कसैले गर्यो भने गलत कुरा भयो त्यो चाहिँ होइन, अफवाह भयो त्यो चाहिँ। त्यसमा चाहिँ कसैले कुनै स्वार्थको लागि गर्यो होला होइन, कसैले त्यसबाट कुनै फाइदा लिन खोज्यो होला र यसले मान्छेलाई आतङ्कित चाहिँ बढी बनाउने भयो विपदको बेलामा चाहिँ, त्यस्तो कुरामा चाहिँ लाग्नु भएन। त्यसकारण भूकम्पको भविष्यवाणी चाहिँ गर्न सकिँदैन। तर त्यति हुँदाहुँदै हामीले के बिर्सिनु भएन भन्दाखेरि हामी चाहिँ उच्च भूकम्पीय जोखिममा चाहिँ नेपाल सधैँ छौँ। हामीले ठुलो भूकम्पको लागि चाहिँ जोखिम कम गर्ने तयारी चाहिँ सदैव गरिराख्न पर्ने भयो, तब मात्रै हामी चाहिँ भूकम्प सुरक्षित हुन सक्ने भयौँ।
अस्ति पछिल्लो पटक एउटा विवरण आयो कस्तो कि बझाङमा गएको भूकम्पको पछि आउने प्राकम्पनको प्रकृतिभन्दा अहिले जाजरकोटको चाहिँ फरक छ भन्ने खालका कुराहरूमा कतिको सत्यता छ?
एकदम सत्यता छ, किनभने सबै ठाउँमा एकै किसिमले चाहिँ परकम्पहरू जाने अथवा चाहिँ भूकम्प जाने हुँदैन त्यहाँ चाहिँ होइन। त्यहाँको भौगोलिक अवस्था पनि फरक छ, किनभने हिमालय भने पनि अथवा नेपाल हिमालय भने पनि पूर्वदेखि पश्चिमसम्म एउटै सिधा एउटै खालको छैन। हामी अहिले बसेको जमिनको मुनिको चाहिँ स्ट्रक्चर फरक होइन, अवस्था फरक छ। यही कुरा चाहिँ अलिकति हामी पूर्वतिर गयौँ भने त्यसको अवस्था चाहिँ फरक छ, पश्चिमतिर गयौँ भने त्यसको अवस्था फरक छ। त्यस्तै गरेर हिमालयको चाहिँ पूर्वदेखि पश्चिमसम्मको चाहिँ स्ट्रक्चर जुन भन्छौँ हामी चाहिँ होइन, अथवा इन्डियन अझ भन्दाखेरि चाहिँ कसरी भनौँ भन्दाखेरि दक्षिणतर्फबाट इन्डियन प्लेट जुन मुनि छिरेको छ हिमालयभित्र, त्यो भित्र एउटै दरले सबै ठाउँमा चाहिँ हामीले 2 सेन्टिमिटर प्रति वर्ष चाहिँ नेपालभित्र छिर्छ भन्छौँ नि हामी चाहिँ, त्यो एउटै दरले सबै ठाउँमा 2 सेन्टिमिटर लगातार छिर्ने होइन नि त। कुनै ठाउँमा 1 सेन्टिमिटर छ, कुनै ठाउँमा 1.5 सेन्टिमिटर होला, कुनै ठाउँमा चाहिँ कम होला, कुनै ठाउँमा चाहिँ 2 सेन्टिमिटर छ, त्योभन्दा बढी पनि कुनै ठाउँमा छ। तर औसतमा चाहिँ 2 सेन्टिमिटर दरले छिरिया हुन्छ। र त्यसले गर्दाखेरि तलको भौगोलिक अवस्था चाहिँ फरक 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 चट्टान भएको हुँदाखेरि चाहिँ त्यो ठाउँका चाहिँ भूकम्पले अथवा त्यहाँ स्लिप हुँदाखेरि त्यहाँ भूकम्प जाँदाखेरि त्यसका चट्टानहरूले अथवा त्यहाँका चाहिँ भौगोलिक अवस्थाले देखाउने चाहिँ रेस्पोन्स, त्यसले दिने चाहिँ रेस्पोन्स र अर्को ठाउँमा दिने चाहिँ फरक छन्। त्यसले गर्दाखेरि चाहिँ भूकम्पको यो परकम्पको सङ्ख्यामा एक त त्यो परकम्पको सङ्ख्यामा चाहिँ मुख्य भूकम्पको मान कति थियो होइन, कति रेक्टर स्केल थियो भन्ने कुरामा पनि फरक पर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको त्यहाँ भएको भौगोलिक अवस्थाले पनि फरक पर्छ भन्ने कुरा चाहिँ हामीले देखिया छ। डिटेल अध्ययन हुन त अझ बाँकी नै छ, किनभने हामीले सूक्ष्म रूपमा चाहिँ यतातिर सबै गरेका छैन, अहिलेसम्म मापनको कुरा मात्रै गएको हुँदाखेरि त्यसले गर्दा त्यो कुरा चाहिँ सत्य हो। तर एउटै कुरा चाहिँ दुईवटामा के हो भन्दाखेरि त्यहाँ पनि ठुलो भूकम्प गएपछि परकम्प जाने सत्य भयो, यहाँ पनि भूकम्प गयो परकम्प गयो, कति समय जान्छ भन्ने कुरा चाहिँ ठुलो भूकम्प भयो अलि धेरै समय जान्छ, सानो भूकम्प भयो छिटै नै सकिन्छ त्यस्तो चाहिँ होइन। तर बझाङको कुरा जोड्नु हो, बझाङकोमा चाहिँ पूर्वकम्प पनि आयो फेरि।
ए ओके ओके, त्यहाँ चाहिँ पहिले नै महसुस हुने गरी पूर्वकम्प आयो।
तपाईँको भूकम्प जानुभन्दा पहिला चाहिँ तपाईँको 5 रेक्टर ठुलो चाहिँ अर्को भूकम्पै भयो, त्यतिखेर त्यो भूकम्पै भयो होइन, ठुलो आएपछि मात्रै त्यो परकम्प भयो। अनि त्यो गइदिएपछि के भयो भन्दा धन्नै आधी घन्टा अगाडि 20 मिनट अगाडि चाहिँ गयो। स्कुलहरू खुलिरहेको थियो, स्कुलहरू सबै बन्द गरेर मान्छे सबै बाहिर आए, स्कुल बन्द गरेर चाहिँ विद्यार्थीलाई घर पठाइयो, घरबाट मान्छेहरू सबै बाहिर आए भने त्यसको आधी घन्टाभित्रै चाहिँ ठुलो भूकम्प गइदियो। भनेपछि सबै मान्छे बाहिर भएको अवस्थामा पऱ्यो त्यो पूर्वकम्प आइदिएकोले गर्दाखेरि मानवीय क्षति एकजना चाहिँ भयो, त्योभन्दा चाहिँ हुन पाएन।
अहिले अब पहिले चाहिँ भूकम्प मापन केन्द्र भन्ने मात्रै नामाकरण गरिएको थियो संस्थाहरूलाई, अहिले चाहिँ अनुसन्धान केन्द्र थपिएछ। यो अवसर पनि भयो होला, यस्ता घटनाहरू जाँदाखेरि अनुसन्धान गर्ने एउटा राम्रो अवसर पनि प्राप्त हुन्छ कार्यालयका दृष्टिकोणले हेर्ने हो भने। त्यो अनुसन्धानको क्षेत्र चाहिँ तपाईँहरूले कहाँ पुर्याउनु भएको छ, के के गरिराख्नु भएको छ, के विषयमा फोकस छ तपाईँहरूको अनुसन्धान?
अब राज्यको तर्फबाट भनेर भन्दाखेरि चाहिँ पहिला त राष्ट्रिय भूकम्प मापन केन्द्रै भनेर थियो। 72 सालको भूकम्प गइसकेपछि अब यसलाई चाहिँ नामले पनि काम त करिब करिब त्यस्तै होला, अब यो कामको कुरा चाहिँ धेरै गर्न पनि उल्लेख्य केही नभएसम्म गर्न पनि त्यति ठिक छ जस्तो नलाग्ने अवस्था छ होइन। पहिला अनुसन्धान कार्य पहिला पनि भइरहेको, निरन्तर भइरहेको हो, तर चाहिँ यसलाई कम्तीमा अब यसलाई राज्यले पनि त्यतिखेर चाहिँ सरकारले पनि होइन बजेटको बेला पनि अब यसलाई चाहिँ ठुलो अनुसन्धान केन्द्रको रूपमा विकास गरिने यसो होइन, यसलाई चाहिँ अत्याधुनिक बनाइने भन्ने जुन जुन घोषणा भएको थियो, गरिएको थियो, त्यही अनुरूप चाहिँ नाम चाहिँ त गरियो होइन, त्यसैमा चाहिँ चेन्ज परिवर्तन भयो। त्यो अनुसारको चाहिँ अब अरू ड्रास्टिक रूपमा चाहिँ धेरै चेन्ज हुने चाहिँ कुराहरू चाहिँ भएका त छैनन्, काम त त्यही अलिकति थपियो।
काम त त्यही भइरहेछ, नामले मात्रै अहिले अनुसन्धान थप्यो। अब
तर अहिले गोर्खा भूकम्प पछि चाहिँ कम्तीमा चाहिँ हाम्रो एउटा सञ्जाल जुन चाहिँ मापन केन्द्रको सञ्जाल जुन छ त्यो चाहिँ थपिएको छ, डबलै भएको छ क्या। करिब करिब चाहिँ तपाईँको 21वटा स्टेसन मात्रै थियो हामीसँग गोर्खा भूकम्प अगाडिसम्म चाहिँ देशभरि चाहिँ दार्चुलादेखि लिएर बैतडीदेखि लिएर चाहिँ ताप्लेजुङसम्म भने अहिले त्योभन्दा पछि विभिन्न जातीय निकायहरूको सहयोगमा चाहिँ थप 21वटाहरू चाहिँ स्टेसनहरू थपेर अहिले 42वटा चाहिँ साइस्मिक स्टेसनहरूको नेटवर्क चाहिँ बनेको छ अहिले चाहिँ।
भूकम्पको अनुभूति गर्न अहिले यो पुस्ताले दुई तीन पटक पायो। एउटा गोर्खा भूकम्प भयो, त्यसपछि बझाङ, अहिले जाजरकोट। अब यो अध्ययन र अनुसन्धानको क्रमलाई यी तीनवटा भूकम्पको प्रकृति, यसले पुर्याएको क्षति र यदि हामी पहिले नै पूर्व तयारी अवस्थामा रहन्थ्यौँ अथवा त्यो खालको चेतना स्तर हामीमा विकास भइसकेको हुन्थ्यो भने हामीले रोक्न सक्नेसम्मको क्षति चाहिँ कति रोक्न सक्दा रहेछौँ, के देखिन्छ तीनवटा भूकम्पलाई एनालाइसिस गर्दाखेरि चाहिँ?
अब यो तिनवटा तपाईँले भने जस्तो गोर्खा भूकम्प, बझाङ भूकम्प र जाजरकोट भूकम्प, तिनवटाको प्रकृति भनेर कुन अर्थमा भन्ने भन्दाखेरि कसरी यो भूकम्प गएको हो भन्दाखेरि चाहिँ एउटा भूकम्पीय दरार जुन हामी भन्छौँ होइन, भौगोलिक फल्टहरू जुन भन्छ नि, फल्ट जुन चाहिँ कति भूकम्पहरू चाहिँ गहिराइमा जहाँ चाहिँ दुईवटा प्लेटहरूको चाहिँ जुधेका छन् अथवा भनौँ न त्यही ठाउँमा जाने हुन्छ। अब अर्को चाहिँ प्रकृति नै भन्दाखेरि चाहिँ कुन प्रक्रियाले गयो भनौँ भन्दाखेरि जस्तो एउटा चाहिँ उदयपुरको भूकम्प छ हामीले चाहिँ देखेको होइन, उदयपुरको भूकम्पको अलिकति त्यो धेरै तल 50 किलोमिटरभन्दा तल त्यसको केन्द्रबिन्दु हुन्छ, त्यो चाहिँ एउटै इन्डियन प्लेटभित्रै चाहिँ गएको भूकम्प हो, त्यो एउटै प्लेटभित्र चाहिँ गएको, यो फरक कुरा छ। त्यस्तै गरेर कति चाहिँ तपाईँको यो हिमालयमा चाहिँ साना साना दरारहरू छन् कि अरू सतहसँग माथि देखिने गरेर साना साना दरार छन्, तिनमा पनि जान सक्ने हुन्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ शक्तिशाली भूकम्प जुन बढी क्षति गर्ने हुन्छ त्यो चाहिँ दुईवटा प्लेटहरू चाहिँ जहाँ जङ्सनमा जाने ठोक्किने चाहिँ दरारमा जाने हो, त्यसलाई मुख्य हिमालय दरार भनेर भनिन्छ हामीले चाहिँ होइन, त्यही दरारमा जाने हो।
ठोक्किने अवस्थाहरू
त्यो भनेको तपाईँको माथि हाम्रो उत्तरतर्फको पहाडतिर हिमालतिर भन्ने हो भने चाहिँ करिब हाम्रो 15 किलोमिटर चाहिँ 10-15 किलोमिटर तल छ त्यो क्षेत्र भनेको चाहिँ होइन, त्यहाँ जाने हो। त्यो हिसाबले गोर्खाको भूकम्प पनि, बझाङको भूकम्प पनि र जाजरकोटको भूकम्प पनि तिनटै यो चाहिँ सतहदेखि तपाईँको 10-15 किलोमिटर तल गएका र यो दुईवटा प्लेटहरूको चाहिँ बाउन्ड्रीमा जहाँ जुधिएका छन् होइन, त्यही क्षेत्रमा जहाँ शक्ति सञ्चय भएको हुन्छ त्यसैको कारणले त्यही ठाउँमा गएको हुनाले एउटै खालका चाहिँ भूकम्प हुन्। अब एउटै खालका भूकम्प भए अब तिनले गर्ने क्षतिका कुरा आयो होइन। अब क्षति भन्ने कुरा चाहिँ भूकम्पले गर्ने क्षति चाहिँ धेरै कुरामा फरक भर पर्छ। जस्तो साधारणतया ठुलो भूकम्प गयो ठुलो क्षति हुन्छ, त्यो साधारण कुरा भयो। त्यस्तै गरेर भूकम्प चाहिँ को केन्द्रबिन्दु वरिपरि साधारणतया भने नि चाहिँ क्षति बढी हुन्छ, जति टाढा टाढा हुँदै गयो त्यति क्षति चाहिँ कम हुँदै जान्छ। त्यस्तै गरेर तपाईँको अब लोकल साइट इफेक्ट भनेर भन्छौँ हामी चाहिँ, तपाईँको चाहिँ स्थानीय चाहिँ त्यहाँको भौगोलिक अवस्था चाहिँ कस्तो छ त्यसमा पनि त्यसले चाहिँ भूकम्पले चाहिँ असर गर्छ, तेस्रो अवस्था भयो। त्यस्तै गरेर अब मुख्य कुरा चाहिँ हामीले भोगिरहेको र गरिरहेको चाहिँ हाम्रा संरचनाहरू, किनभने भूकम्पले आफै चाहिँ मान्छे मार्दैन पनि गर्दैन, मानवीय क्षतिको कुरा आउने बित्तिकै हामीले बनाएका संरचना चाहिँ कस्ता छन् त्यसमा चाहिँ भूकम्पको चाहिँ क्षतिको चाहिँ भर पर्ने भयो एउटा चाहिँ होइन। र अर्को कुरा गयो भूकम्प कतिखेर गइदिन्छ, यस्ता धेरै छन्, फेरि अरू पाटो पनि आउँछन्, मुख्य कुरा मुख्य मुख्य गरेर कतिखेर भूकम्प जान्छ त्यसले पनि मानवीय क्षतिलाई चाहिँ असर गर्ने भयो। त्यो संरचना क्षतिलाई चाहिँ यिनी अघि मैले अगाडि भनेका कुराले असर गर्ने भयो, तर मानवीय क्षतिमा चाहिँ जहिले पनि भूकम्प कुन समयमा गयो भन्ने कुरा चाहिँ ठुलो अर्थ राख्छ यसले। जस्तो अहिलेको भूकम्प बझाङको भूकम्पमा दिउँसो गयो, पूर्वकम्प आइदियो, त्यसै कारणले चाहिँ मानवीय क्षति हुनै पाएन होइन, मानिस अनि ठुलो चाहिँ फेरि भत्किने गरेर पनि भएनन्, एउटा त्यो भयो, कम त हुन्थ्यो केही न केही। जाजरकोट भूकम्पमा चाहिँ पनि के देखियो भन्दाखेरि तपाईँहरूले याद गर्नुभयो गर्नु भएन, जाजरकोटमा चाहिँ रिपोर्टिङ गरिसक्नुभयो, हेर्दाखेरि त्यहाँ बोर्डिङ स्कुल थियो, बोर्डिङ स्कुलको चाहिँ बोर्डर्स राखेको विद्यार्थीहरू 80-90 जना चाहिँ एउटै घरमा चाहिँ कतिजना बस्ने अवस्था रहेछ होइन त्यहाँ स्कुलमा, त्यो सबै भत्किया रहेछ त्यहाँ चाहिँ। भने यदि त्यो अहिले स्कुल बन्द नभएको बेला भएको भएदेखि चाहिँ त्यत्रो चाहिँ 80-90 जनाको विद्यार्थीको त एकै ठाउँमा चाहिँ क्षति हुन सकिन्छ सम्भावना चाहिँ, सम्भावनाको कुरा चाहिँ होइन, त्यसले देखिन्थ्यो। त्यही कुरा के भयो त राति भूकम्प गइदिएको हुँदाखेरि चाहिँ घरहरू भत्किएर फेरि के भयो त सबै मानिसहरू जम्मा भएर घरै बसेको बेला भयो, त्यसले गर्दा मानवीय क्षति चाहिँ अहिले रातिमा बढी भयो।
रातिको समय पनि
यदि भवन क्षति हुँदाखेरि रातिको समयमा पऱ्यो भने क्षति बढी हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्यौँ, अहिले भोग्यौँ। अहिले चाहिँ त्यही कुरा यदि दिउँसो हुन्थ्यो भने सायद कम हुन्थ्यो होला। त्यसले गर्दाखेरि भूकम्पको क्षति चाहिँ एउटा प्रत्येक ठाउँको चाहिँ त्यहाँको भौगोलिक अवस्था कस्तो छ भन्ने कुरामा चाहिँ भर पर्यो। अब त्यो कुरालाई चाहिँ अहिले जाजरकोट भूकम्पलाई जोडेर हेऱ्यो भने तपाईँले चाहिँ मैले अहिले भर्खर चाहिँ हेरेर आएर सबै ठाउँको चाहिँ देख्दाखेरि चाहिँ सबै तपाईँले याद गर्नु होला, त्यहाँ अहिले भएको क्षति जति चाहिँ भेरी नदीको किनारमा भएका बस्तीहरू जो नजिकै किनारमा छन् त्यो किनारमा भएका बस्तीहरूमा चाहिँ सबभन्दा बढी क्षति छ एक नम्बरमा चाहिँ। त्यसको चाहिँ आफ्नो अर्थ छ, त्यहाँ पनि छ होइन। त्यसपछि अर्को चाहिँ पहाडमा पनि जहाँ जहाँ क्षति भएको छ नि, जस्तो चाहिँ खलङ्गामै भयो होइन, त्यस्तै गरेर चिउरीमा भयो, त्यस्तै गरेर तपाईँको ज्यामिरेकोटमा भयो होइन। यो तिनवटा चाहिँ करिब करिब पहाडमा क्षति भएका ठाउँ हुने चाहिँ अलिकति होइन, नदीदेखि अलि टाढा भएका चाहिँ त्यो ठाउँमा चाहिँ डाँडाको धुरो जस्तो हुन्छ नि करिब चाहिँ, त्यो धुरोलाई पछ्याएर चाहिँ करिब करिब क्षति चाहिँ त्यहाँ चाहिँ कन्सन्ट्रेट भएको छ, त्यो हो जस्तो भनेको छ।
त्यो एउटा वे जस्तो बनेको छ।
त्यसैको चाहिँ ठ्याक्कै दायाँ बायाँ तल भिरै भए पनि तपाईँ एकदम अनकन्टार भिर छ, त्यसमा बनाएको घर छन्, त्यहाँ केही एउटा चाहिँ नचर्केको अवस्था पनि जाजरकोटमा हामी चाहिँ देख्न सक्छौँ। त्यसले गर्दा प्राविधिक रूपमा त्यहाँ जाने चाहिँ त्यो एउटा कुनै रिजलाई, रिज भन्छौँ हामी चाहिँ होइन, भनेर लोकल साइट इफेक्ट चाहिँ अथवा टोपोग्राफिक इफेक्ट भनेर भन्छौँ त्यहाँ चाहिँ, त्यो खालको चाहिँ इफेक्ट चाहिँ दुई तिन ठाउँमा त्यहाँ देखियो। त्यस्तै गरेर अब समुद्रको के अरे नदीको चाहिँ किनारमा, भेरी नदीको किनारमा भएका चाहिँ भवनहरू चाहिँ भत्किएको देखियो। तर त्योभन्दा पनि ठुलो अहिलेको चाहिँ जाजरकोट भूकम्पले गरेको क्षति भनेको त हाम्रा संरचना चाहिँ सबैभन्दा कमजोर भएर हो।
अब ठ्याक्कै त्यहीँनिर आउँ, भूकम्पको जोखिमलाई मध्यनजर गर्दै अब निर्माण गर्नुपर्ने संरचनाहरूमा चाहिँ भवन संहिता लागू भएको छ, त्यो कार्यान्वयन भयो भने त्यो क्षति चाहिँ कम हुन्छ भनेर सरकारका निकायहरूले भनि नै राखेका छन्। त्यसको कार्यान्वयनको अवस्थाको अनुगमन कसले गर्छ त्यो फरक पाटो भयो। हामीले यो अवस्थालाई अहिले जुन आँखा अगाडिको क्षति देखिराखेका छौँ, त्यो परिवार, हाम्रो परिवार अथवा हाम्रो समुदाय, हाम्रो छिमेकमा त्यो क्षति नदोहोरियोस् भन्नका लागि चाहिँ एकजना भूकम्पविद मात्रै नभएर एक जिम्मेवार नेपाली नागरिकका नाताले चाहिँ तपाईँले भन्ने कुरा चाहिँ के हुन्छ?
अब अहिले त तत्काल रूपमा अहिलेको क्षतिलाई हेर्ने बित्तिकै हामीले चाहिँ त्यहाँ के रहेछ अवस्था भन्ने कुरो देख्नु पऱ्यो नि त। एउटा त एक नम्बर हामीले के रहेछ भन्दाखेरि मान्छेको हामीले जति कुरा गरे पनि गोर्खामा भूकम्प गएपछि त धेरै हाम्रो 90 सालपछि पनि धेरै भएको छ भनौँ होइन, र 72 पछि पनि धेरै एउटा जनचेतना बढ्यो होइन, राज्यको पनि त्यो भूकम्प सम्बन्धी चाहिँ भनौँ न ध्यान दृष्टि चाहिँ बढेको छ भनेर जति कुरा गरे पनि दूरदराजमा सदरमुकाम बाहेकका ठाउँहरूमा, अझ मुख्य गरेर काठमाडौँभन्दा बाहिरभन्दा पनि मिल्ने भयो होइन, त्यो ठाउँमा चाहिँ कुनै कुरा पनि पुगेको रहेनछ। न त भूकम्पको शिक्षा त्यहाँ पुगेको छ, न भूकम्प सम्बन्धी जनचेतना बढाउने कार्य त्यहाँसम्म चाहिँ गएको छ, संस्थागत रूपमा पनि गएको छैन। अरू अब सञ्चारबाट गएको कुरा त के भयो भन्दा अहिलेको जमाना कस्तो आइदियो भन्दाखेरि तपाईँलाई आफूले समाचार पनि के सुन्छु भनेर सुनिने हो, त्यही मात्रै पुग्ने भयो क्या मान्छेमा, हामीले दिएको पनि नपुग्ने भयो। पहिला जस्तो चाहिँ अहिले मिडिया पनि हामीले सबै कुरा पुर्याउँछौँ भन्दा पनि नहुने, अहिले त भाइरलको जमाना आयो, तपाईँको कुन चिज भाइरल हुन्छ त्यो अथवा मैले के चाहन्छु त्यो मात्रै मेरो मोबाइलमा आउने भयो, नत्र अरू चाहिँ मैले चाहिँ थाहा पनि नपाउने भयो होइन। त्यसले गर्दाखेरि यो भूकम्प सम्बन्धी चाहिँ तपाईँको जाजरकोटमै कुरा सुन्दाखेरि चाहिँ कहिलेकाहीँ त आएको अलिअलि थाहा पाइएको थियो होइन, तर भूकम्प आउँछ यस्तो गर्छ भन्ने थाहा थिएन कहिले पनि। र कसैले चाहिँ घर बनाउनु पर्दाखेरि विडम्बना नगरपालिकामा पनि गाउँपालिकामा पनि, गाउँपालिकामा त अझ नियमै नभएको भइहाल्यो, केही पनि नभएको भयो। कसले कहाँ घर बनाउने के गर्ने भन्ने कुरा चाहिँ स्वयं व्यक्तिले चाहिँ निर्धारण गर्ने कुरा अहिलेसम्म भएको एक नम्बर भने त्यसको त लगत नै छैन सरकारसँग, चाहिँ लगत लिनलाई छुट्टै काम हो, जनगणना नै 10 वर्ष कुर्न पर्ने भयो फेरि होइन, जनगणना गर्दाखेरि लिन पर्ने भयो 10-10 वर्षमा त्यही तरिका भयो नि त। किनभने तपाईँलाई जहाँ मन लाग्छ तपाईँ त्यहीँ घर बनाउनुहुन्छ, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै घर बनाउनुहुन्छ। अनि त्यसलाई निगरानी गर्ने अथवा चाहिँ नियमन गर्ने अथवा अनुगमन गर्ने चाहिँ निकाय चाहिँ छैन, प्रावधान पनि छैन, कसैले चाहिँ गर्ने पनि छैन त्यसमा चाहिँ। त्यसपछि रह्यो अर्को चाहिँ बझाङमा, मैले अब त्यहाँ जाजरकोटको चाहिँ थाहा थिएन, बझाङमा चाहिँ नगरपालिकामा पनि भवनहरू बनाउँदाखेरि अहिलेसम्म तपाईँको यो सिस्टम छैन।
नक्सा पास गर्नुपर्ने सिस्टम छैन, ओके,
भनेपछि त्यो अब त्यसको अवस्था कस्तो छ के छ भन्ने कुरा हामीले चाहिँ थाहा पाएन। भने हामीले अहिले बनाएका घर पनि भवन आचार संहिता अनुरूप छन् कि छैनन्, मापदण्ड अनुरूप छन् कि छैनन् भन्ने कुरा चाहिँ ग्यारेन्टी भएन। भने अब पछि बन्नलाई चाहिँ अब त्यही भएर एक नम्बर त के गर्नुपर्ने हो भन्दाखेरि तत्कालै सरकारले अथवा चाहिँ सबैले गर्नुपर्ने कुरा चाहिँ अब भवन आचार संहिता चाहिँ यो सहरी क्षेत्रमा मात्रै केन्द्रित गर्ने होइन कि अहिले त सहरीमा भन्दा चाहिँ ग्रामीण क्षेत्रमा क्षति बढी भएर राज्य नै लाग्न पर्ने केन्द्रित पर्ने अवस्था आयो नि त।
ग्रामीण क्षेत्रमा क्षति बढी भइराखेको छ, त्यही केन्द्रित हुनुपर्ने स्थिति हो।
राज्यलाई त सहरमा मात्रै भएर त हुँदो रहन्छ होइन, राज्य नै सकियो। फेरि एउटा राज्यका 700 भन्दा 753 चाहिँ पालिकाहरूमध्ये चाहिँ एउटा पालिका दुईवटा पालिकाका केही वडाहरूमा मात्रै क्षति भएको हो नि त अहिले त, त्यो एउटा जिल्ला पनि होइन कि।
भने यस्तो चिज त उस्तै परे त्यो पालिकाले नै ह्यान्डल गर्न सक्ने पर्ने अवस्था हुनुपर्थ्यो, बन्नु पर्थ्यो, या त जिल्लासम्म चाहिँ त्यसमा सहभागी हुनुपर्ने हुन सक्थ्यो, अथवा बढी नै बढी भएछ भने पनि चाहिँ एउटा प्रदेशसम्मले चाहिँ गर्नुपर्ने अवस्थामा चाहिँ गर्नुपर्ने ठाउँमा एउटा दुईवटा वडामा चाहिँ भएको क्षतिलाई चाहिँ राज्य नै लाग्नुपर्ने अवस्था देखियो भनेपछि हामीले अब गर्नुपर्ने चाहिँ नियम जुन बनाएका नियम छन्, जुन बनाएका मापदण्डहरू छन्, तिनी पनि त राज्यले नै सबै ठाउँमा लागू गर्नुपर्ने देखियो नि त।
त्यो खालको संयन्त्र बन्नु पर्थ्यो। ओके, सहभागी भइदिनु पर्ने, सजिलै ह्यान्डल गर्नुपर्ने अवस्था
अब चाहिँ नगरी नहुने भयो। किन नगर्ने पर्ने भयो त भन्दाखेरि अब यसो हामीले त अगाडि जानुपर्ने भयो नि त। कम्तीमा जोखिममा हामी सधैँ छौँ, अब बनिसकेका भवन जति जोखिममा छन् छँदैछन् होइन, अब बन्ने चाहिँ संरचनाहरू चाहिँ कम्तीमा जोखिम रहित चाहिँ हुन् भन्नेतिर चाहिँ एक नम्बर ध्यान दिनुपर्ने भयो चाहिँ
प्रभावकारी रूपमा त्यो अनुगमन चाहिँ निगरानी, नियन्त्रण र अनुगमन सबै काम
गरेर त्यसलाई चाहिँ त्यसको ग्यारेन्टी गर्नु पर्यो, सुनिश्चितता गर्नु पर्यो। अब बन्ने चाहिँ त्यसले चाहिँ क्षति नगरोस् कम्तीमा। र त्यसको साथसाथै के देखियो भन्दाखेरि अहिले भएका क्षतिले चाहिँ तपाईँको हामी चाहिँ सुरक्षित त छैन रहेछन्, हाम्रा भवनहरू भइरहेका संरचना सुरक्षित छैन भन्ने थाहा भयो नि त हामीलाई। 8का चाहिँ हामी कुरा गरेर हिँड्ने, 8को भूकम्प जाँदाखेरि चाहिँ हामी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्ने हिँड्ने, 6को जाँदाखेरि हामी धाराशायी हुने भनेपछि यस्तो 6 भनेको त 6 भन्दा 8 भनेको योभन्दा हजारौँ गुणा ठुलो भूकम्प हो त्यो भनेको, त्यो कुरा बिर्सिनु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले भूकम्प सम्बन्धी चाहिँ जनचेतनालाई चाहिँ एउटा, किन हामीले भन्दैमा पनि बन्दैन नि त, प्रमुखताको साथ चाहिँ अगाडि बढाउनु पर्ने रहेछ।
प्रमुखताका साथ अगाडि
यसलाई चाहिँ संस्थागत रूपमा यो त्यत्तिकै चाहिँ तपाईँको दिवस मनाए जस्तो होइन, र्याली निकाले जस्तो गरेर होइन कि यसलाई स्कुलदेखि नै अब बच्चालाई त थाहा दिनुपर्ने भयो नि त, बच्चादेखि नै हामी जोखिममा छौँ भन्ने कुरा होइन भने अनिवार्य रूपमा पाठ्यक्रममा चाहिँ समावेश गर्नु पर्यो।
र्याली निकाले समावेश गर्नु पर्यो,
अनिवार्य रूपमा भूकम्प जाँदाखेरि के गर्ने, कसो गर्ने, त्यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ गएको बेला सिकाउने होइन कि बच्चादेखि नै चाहिँ ड्रिल गर्ने भन्छ हामी चाहिँ त्यसको होइन, त्यसलाई सिकाउँदै जानुपर्ने भयो। त्यही अनुसार चाहिँ अहिले संरचना बनाउने भन्ने कुरा गऱ्यौँ। र चौथो कुरा चाहिँ अब बनाएर भइरहेका संरचनालाई पनि
रेट्रोफिट गरेर अथवा प्रबलीकरण सबलीकरण के के गर्नुपर्छ त्यो गर्नु पर्यो।
रेट्रोफिट गरेर हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, त्यसलाई पनि सुरक्षित बनाउनेतर्फ चाहिँ एउटा छुट्टै त्यो पनि एउटा कार्य, अलग्गै कार्य हो, ठुलो कार्य हो त्यो पनि होइन।
ओके,
त्यसलाई गरेर यदि गयौँ भने चाहिँ, किनभने एकैचोटि हुने कुरा हुँदैन, यस्तै गरेर गयौँ भने कालान्तरमा अब अघि भर्खर भन्यौँ यो निकट भविष्यमा कहीँ आउने भूकम्प भन्ने थाहा हुने कुरो होइन, भोलि आउँछ भन्ने पनि थाहा हुने कुरो होइन, आउन चाहिँ सक्छ, जहिले पनि आउन सक्छ, तर अर्को 100 वर्ष नआइदियोस्, 200 वर्ष नआइदियोस्, 400 वर्ष नआइदियोस्, तर चाहिँ विडम्बना के हो भन्दा 500 वर्षपछि भयो भने आउन सक्ने भयो, फेरि अर्को 500 वर्ष लाग्न सक्ला, तर हाम्रै समयमा भोलि पनि लाग्न सक्ला, थाहा नभएको। त्यसले गर्दाखेरि जति सकिन्छ यसलाई चाहिँ जोखिम चाहिँ घटाउँदै घटाउँदै लानेतर्फ चाहिँ यस्ता भूकम्पहरूले चाहिँ दिएको जुन हामीलाई शिक्षा छ, पाठ छ भनौँ न, त्यसलाई देखेर चाहिँ हामी त्यो यी तिनवटा कुरामा चाहिँ काम चाहिँ तत्काल रूपमा चाहिँ गर्न सक्यौँ भने मात्रै भविष्यमा आउने क्षतिबाट चाहिँ अलिक कम गर्न सक्ने अवस्था आउँछ।
अब जाँदा जाँदै यो अघि 8 रेक्टर स्केलको 6 रेक्टर स्केलको हामी भनेर जुन मापन गरिराखेका छौँ, यो भयो भने चाहिँ एकदमै ठुलो क्षति हुन्छ भन्ने खालका कुराहरू अहिले पछिल्लो पटक फेरि यो 6 म्याग्निच्युडका त हजारवटा भूकम्प आएपछि मात्रै 8 बराबरको त्यो शक्ति चाहिँ बाहिर निस्किन्छ, अनि त्यसले चाहिँ हामी अलिक कम जोखिममा पर्छौँ। धेरै भूकम्प गयो तलको शक्ति चाहिँ सञ्चित भएन र बाहिर निस्क्यो भने त पछि चाहिँ हाम्रो जोखिम घट्दै जान्छ भन्ने खालका व्याख्याहरू पनि बजारमा हुन थालेका छन्। त्यसमा कतिको सत्यता छ? कति रेक्टर स्केलको भूकम्प आयो भने हामी कति वर्ष सुरक्षित हुने भन्ने कुनै त्यस्तो अध्ययनको निष्कर्ष छ?
अब यस्तो छ, अघि भर्खर हामीले सुरुमा भन्यौँ नेपाल आफैमा चाहिँ भूकम्पीय जोखिममा छ भनेर किन भन्यो भन्दाखेरि अहिले पश्चिममा चाहिँ कुरा गर्नु पर्दैन क्या हामीले चाहिँ। किन पर्दैन भन्दाखेरि गोर्खा भूकम्पले रप्चर गरेको भाग भन्छौँ नि हामीले चाहिँ, अथवा शक्ति चाहिँ रप्चर गरेको भनेको त्यहाँसम्मको शक्ति चाहिँ गयो त्यो भूकम्पमा भन्ने बुझौँ मैले चाहिँ होइन। काठमाडौँ गोर्खादेखि दोलखासम्म दक्षिणमा चाहिँ काठमाडौँको चाहिँ सम्म होइन, त्यहाँसम्मको शक्ति चाहिँ गोर्खा भूकम्पमा गयो भने काठमाडौँभन्दा दक्षिणतर्फ चाहिँ जम्मा भएको शक्ति फेरि त्यति नै शक्ति त्यहीँ बाँकी छ भनेपछि हामीले यसलाई मात्रै किन भन्ने, अलरेडी त्यहाँ माथि त गइसक्यो, त्यहाँ आधा त बाँकी नै छ होइन। पूर्वतिर तपाईँको अब 90 सालभन्दा पछि त फेरि त्यो शक्ति जम्मा भएर बसिरहेको छ नि त, त्यो शक्ति चाहिँ त्यो शक्तिले पनि त्यो 8को भूकम्प ल्याउन सक्यो नहोला, त्योभन्दा कम ल्याउनु त 6ले पनि त हामीलाई सक्ने भयो नि त, त्योभन्दा कम ल्याउन शक्ति त त्यहाँ पनि तयार भइसकेको छ जाने हो भने। त्यस्तै गरेर फेरि यो भूकम्पले त कुनै देशको सिमाना त भन्दैन फेरि होइन, अझ पश्चिम त्यहाँभन्दा नि पूर्वतिर गयौँ भने चाहिँ इन्डियामा अर्को फेरि त्यस्तै हामीले भने जस्तै अर्को चाहिँ 700-800 वर्षदेखि नगएको चाहिँ क्षेत्र छ त्यहाँ भएको सञ्चित छ।
शक्ति सञ्चित छ त्यहाँ,
त्यो भूकम्प गयो भने हाम्रो पूर्वी नेपालतिर हाम्रोतिर नेपालतिर पनि क्षति गर्ने अवस्था छ। अब पश्चिममा चाहिँ के हो त भन्दाखेरि गोर्खादेखि पश्चिम, देहरादुनदेखि भारतको देहरादुनदेखि पूर्वतिरको भागमा चाहिँ यहाँ करिब 8भन्दा ठुलो भूकम्प जाने शक्ति सञ्चित चाहिँ छ। त्यो चाहिँ विगत 500 वर्षभन्दा अगाडि चाहिँ एउटा भूकम्प गएको, त्योभन्दा पछि चाहिँ अब अहिलेसम्म गएको छैन होइन। भने त्यो शक्ति छ भनेपछि त्यो शक्ति चाहिँ अब अरू कारणले यहाँ जाँदैन, जाने भनेको भूकम्पै गएर जाने हो।
त्यसकारण त भूकम्प जाने सम्भावना चाहिँ भएको क्षेत्र भयो, जहिले भए पनि चाहिने ठाउँ भयो। त्यसकारण तर यो मात्रै होइन, हाम्रो सबै नेपाल चाहिँ भयौँ होइन। अब यो सानो भूकम्पले गर्दाखेरि त्यो शक्ति गयो कि गएन अथवा के हुन्छ भन्ने कुरा हो। अब अघि तपाईँले भने जस्तै जस्तो 6 को भूकम्प हामीले हेरौँ, 6 को भूकम्प जान जति शक्ति चाहिन्छ, 7 को भूकम्प जान 6 को भन्दा 32 गुणा बढी शक्ति चाहिन्छ। अब दुईवटा कुरा है यहाँ, एउटा भूकम्प चाहिँ जान कति शक्ति चाहिन्छ, अर्को चाहिँ हामीलाई फेरि कति हल्लाउँछ भन्ने छ नि त, फेरि
कम्पन चाहिँ कति पैदा गर्छ,
कति गर्छ भन्ने छ। साधारणतया किनभने फरक हुन्छ भन्ने कुरा अहिले जाजरकोटमा हामीले बुझ्यौँ, एउटै भूकम्पले चाहिँ त्यो केन्द्रबिन्दु वरिपरि मात्रै नै हल्लाउँदो रहन्छ होइन, ठाउँ ठाउँमा फरक फरक हल्लाउँदो रहेछ भन्ने कुरा बुझ्यौँ नि। तर साधारणतया एउटै अवस्थामा एक रेक्टर स्केल फरक पर्दाखेरि 6 कोले भन्दा 7 कोले 10 गुणा बढी हल्लाउँछ, तर 7 को जानलाई 32 गुणा बढी शक्ति चाहिन्छ फेरि भने 7 भन्दा 8 को जान पनि 32 गुणा बढी शक्ति चाहिने भयो,
7 भन्दा बढी जानलाई 8 जनालाई फेरि 32 गुणा बढी चाहियो शक्ति।
बढी चाहियो।
ओके,
तर अनि त्यो 7 भन्दा 8ले पनि 10 गुणा बढी हल्लाउने भयो। अब 6 भन्दा 8मा जानु, 7लाई छोडेर होइन 2मा, 6 को भूकम्प जान जति शक्ति चाहिन्छ, 8 को भूकम्प जान 1000 गुणा बढी शक्ति चाहिन्छ। र 6ले जति हल्लाउँछ 8ले चाहिँ त्यसको 100 गुणा बढी हल्लाउँछ,
100 गुणा।
100 गुणा बढी कम्पन चाहिँ 100 गुणा बढी, तर 8को जान चाहिँ शक्ति चाहिँ 1000 गुणा बढी चाहिन्छ। हो, त्यसले गर्दाखेरि चाहिँ यो 6 को भूकम्प एउटा दुईवटा जाँदैमा अब चाहिँ भूकम्प फेरि यो यसको शक्ति सकियो, अब धकलियो भन्ने यो 500 वर्ष यत्तिकै पनि नआउन सक्छ, यो अर्को छुट्टै भयो फेरि।
अब 500 वर्ष चाहिँ अब आउँदैन भन्ने खालको बुझाइ गलत हो। ओके, त्यो त छुट्टै पाटो भयो।
किनभने हामीले भनिहाल्यौँ पूर्वमा चाहिँ 8 को जानलाई थियौँ भने 650 वर्ष त लाग्यो 8 को जानलाई भनेपछि, तर 6मै हामी सकिसक्यौँ यहाँ। तर यस्ता 6 त यहाँ भएको शक्तिले चाहिँ 1000वटा पनि जान सक्ने भयो, त्यसैमा पनि क्षति हुन सक्ने भयो नि त। भने 7कै गइदियो भने पनि 32वटा जान सक्ने भयो, सम्भावना त्यो भयो। अब 8कै गइदियो भने चाहिँ सकिने होला, एकैचोटि सकिएला होइन। त्यसकारण साना भूकम्पले चाहिँ त्यो ठुलो शक्तिलाई चाहिँ हाम्रोमा लैजान सक्ने चाहिँ अवस्था चाहिँ छैन, त्यो ठुलो शक्ति भएको शक्तिलाई जाने अवस्था।
ओके,
तर यस्ता साना भूकम्पमा पनि क्षति भइदियो भने त हामी यो 6का 1000 गए पनि त क्षति नहुने अवस्थाले बस्नु पऱ्यो नि त। अब 7का 32वटै गएछ भने पनि क्षति नहुने अवस्थाले त बस्नु पऱ्यो नि त, किनभने त्यो ठुलो सम्भावना त रहिराख्यो। त्यसले गर्दाखेरि चाहिँ 8को जाने सम्भावना छ भनेको चाहिँ यिनी कुरा सत्य कुरा हुन्, तर त्यो आजै जाने र भोलि जाने भन्ने कुरा चाहिँ फेरि दोहोऱ्याएर हामीले भनौँ, त्यसलाई चाहिँ त्यो भ्रममा कहिल्यै नपरौँ।
त्यो भ्रममा चाहिँ नपरौँ।
तर त्यो आयो भने पनि कम्तीमा क्षति हुने गरेर, कमसे कम क्षति हुने गरेर हाम्रा संरचनाहरू बनाउने र हामी चाहिँ तयारी अवस्थामा बस्न चाहिँ जरुरी भयो।
ओके, हस् हुन्छ। यो संवाद र समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको श्रृङ्खला हामी खास गरी जाजरकोटमा भूकम्प गइसकेपछि त्यसको प्राविधिक पाटोमा लिएर धेरै खालका भ्रमहरू, धेरै खालका समाचारहरू, धेरै खालका विचारहरू व्यक्त भइरहेका सन्दर्भलाई जोडेर खासमा प्राविधिक पाटो के हो त भनेर आज हामीले भूकम्पविदसँगै यो विषयको बारेमा जिज्ञासा राख्यौँ र तपाईँका जिज्ञासाहरू जो तपाईँका मनमा उत्पन्न भएका शङ्काहरू छन् अहिले विभिन्न समाचार शीर्षकहरूका कारणले गर्दा त्यो शङ्का निवारणका लागि प्रयत्न गऱ्यौँ भन्ने हामीलाई लागेको छ। पक्कै पनि हाम्रै संरचनाहरू भत्किएर हामीले बेहोर्नु परेको क्षति जुन छ त्यो नेपालीहरूले, हरेक नेपालीले बेहोरिरहेको क्षति हो, त्यो मेरो पनि भाग लाग्छ भन्ने हिसाबले बुझाइ हामीलाई स्थापित गर्न सक्यौँ र हामीले निर्माण गर्ने भौतिक संरचनाहरूमा सरकारले लागू गरेका मापदण्डहरूको कार्यान्वयनमा हामी जिम्मेवार बन्न सक्यौँ भने उत्पन्न हुने क्षति पनि हाम्रै कम हुन्छ भन्ने बुझाइ चाहिँ स्थापित होस्, यो कामना गर्छौँ। र विपदको घडीमा सबैजनालाई सबैले सहयोग गरौँ, एक आपसमा एकदमै भातृत्वको भावना चाहिँ कायम राखिराख्नुहोला भन्छौँ। आजको श्रृङ्खलालाई यहाँनिर बिट मार्छौँ। हामी सबैजनालाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।